EMS section. Okay, यहाँ चाहिँ तपाईँ हो यहाँ। त्यसो भने यो चेयरहरू देख्न सक्नुहुन्छ, खाली छ। र यो एकचोटि घडी चेक गरौँ, यहाँ चाहिँ घडीहरू छ। हाजिर गर्न पाइन्छ त अहिले आएर?
खै अब हाजिरी त गर्नु पऱ्यो नि, खै अब के गर्नु। अनि
हाजिर गरिहाल्ने पाइन्छ?
गरिहाल्छु हाजिर।
5:45 जाँदाखेरि आज तपाईँकोमा चाहिँ एउटा सेवा लिन आउँछु म।
त्यो त 5 बजे त अफिस छुट्टीकै समय हो नि सर। हामी
10 बजे चाहिँ आउनै पर्ने समय होइन त।
यहाँको सरहरू चाहिँ कता हुनुहुन्छ? आउनु भएको छ? म खोज्छु।
हजुर, अलि बिस्तारै भनिदिनुहोस् त, अलि बिस्तारै, अलि बिस्तारै,
बाह्र आइपुग्नु भएको छैन सायद।
एकछिन एकछिन एकछिन।
यहाँ अपिल सर आउनुभएछ भन्ने सुनेर अनि
एनिवे, अब के गर्नुहुन्छ त? हाजिर गर्नुहुन्छ?
मैले आज बिदा लिन्छु सर। हजुर,
स्वीकार्नुहुन्छ गलत भएको हो भन्ने कुरा?
डिरेक्टर सरले अब हाजिर गर्न नदिने भन्नुभएको छ, के गर्ने होला?
किन नदिने नि?
म आएको छु, म अनियमित हुने मान्छे पनि होइन, म नियमभन्दा बाहिर जाने मान्छे पनि होइन।
शौचालयबाट आउँदै हुनुहुन्छ होइन सर? हजुर, अब एकछिनपछि भाग्नुहुन्छ सर, दौडिनुहुन्छ, यस्तो दौडिनुहुन्छ कि ल हेर्नुहोस्, दौडिनु हो सर।
होइन, म बिदा लिने भएँ सर। अब म बिदा लिन्छु सर, बिदा लिन्छु, अरू त्यहाँ आउनु बढी बोलिनँ सर।
अब खास हाजिर गर्न पाइँदैन यति ढिलो आएर? खास पाइने हो र? जति बेला नै आएर हाजिर गर्न पाइन्छ होला र? नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो हाम्रो कार्यक्रम गण्डकी छड्के। यदि सबैभन्दा धेरै कसैलाई मन पर्दैन भने त्यो सायद सरकारी कर्मचारीहरूलाई नै होला। मन परोस् पनि कसरी? 11-12 बजीतिर टहलिँदै बरालिँदै कार्यालयमा पुग्ने कर्मचारीहरूलाई किन ढिला भनेर हामी गम्भीरतापूर्वक प्रश्न उठाउँछौँ। 2-3 बजेतिरै घरतिर कुलेलाम ठोक्ने कर्मचारीहरूलाई किन चाँडो भनेर हामी गम्भीरतापूर्वक प्रश्न उठाउँछौँ। कर्मचारीले सेवाग्राहीसँग घुस मागे भने सेवाग्राहीहरू त्यसको सूचना दिन हाम्रो कार्यालयसम्म आइपुग्छन्। ती घुस्या कर्मचारीहरूको प्रमाणसहित हामी पर्दाफास गरिदिन्छौँ, निलम्बनमा पर्छन्, सम्बन्धित निकायसम्म पुर्याउँछौँ हामी, विभागीय कारवाही हुन्छ कर्मचारीहरूलाई। अनि कसरी मनपर्छ यो कार्यक्रम? यसै पनि यो कार्यक्रमको कन्सेप्ट तयार पार्ने बेलामा हामीले कुनै पनि कर्मचारीलाई यो कार्यक्रम मन पर्ला, चित्त बुझ्ला भनेर कल्पना पनि गरेका थिएनौँ। कतिपय यस्ता सरकारी कार्यालयहरू छन् जहाँका कर्मचारीहरूले लापरवाही गरे, मनपरी गरे र त्यो कुरा हाकिम साहबले थाहा पाए र हाकिम साहबले थोरै कारवाही गर्न खोजे अथवा थोरै एक्सन लिन खोजे भने उल्टो ती तल्लो तहका कर्मचारीले हाकिम साहबलाई पनि थर्काइदिन्छन्। यो कर्मचारी यो पार्टीको, त्यो कर्मचारी त्यो पार्टीको, म आफै हाकिम फेरि यो पार्टीको, अनि कसरी हुन्छ कारवाही? गाह्रो छ हाकिम साहबहरूलाई। धेरै सान नदेऊ, मेरो पहुँच माथि माथिसम्म छ, तिम्रो सरुवा गरिदिन्छु भन्ने समेत भ्याउँछन् तल्लो तहका कर्मचारीले हाकिम साहबहरूलाई। बिचरा हाकिम साहबहरू आफ्ना सामान्य तल्लो तहका कर्मचारीले नै एउटा हाकिमलाई नटेर्ने भएपछि अनि त्यो हाकिम साहब बिचरा भएनन् त। केही कर्मचारीहरूलाई चाहिँ यो कार्यक्रम अत्यन्त मन पर्दो रहेछ। केही कर्मचारीहरू, खास गरी केही कार्यालयका कार्यालय प्रमुखहरूले नै हामीलाई भन्ने गर्छन् कि तपाईँको क्यामेरा लिएर रिपोर्टिङ गर्न हाम्रो कार्यालयमा आइदिनु पर्यो, मलाई त कर्मचारीहरूले टेर्दै टेर्नन्। हाकिमहरूका पीडा। आजको कार्यक्रम तयार पार्नको लागि हामी दुईवटा सरकारी कार्यालयमा पुगेका छौँ, शिक्षा विकास निर्देशनालय र हुलाक निर्देशनालय पोखरा। धेरै दर्शक महानुभावहरूले हामीलाई सुझाव दिने गर्नुहुन्छ कि सरकारी कार्यालयहरूमा कर्मचारीहरू नियमित आउने नआउने गरेको विषयमा नियमित रूपमा रिपोर्टिङ गर्नुहोला भनेर धेरै दर्शक महानुभावहरूले हामीलाई सुझाव दिने गर्नुहुन्छ। हामी झन्डै 1.5 वर्ष अगाडि पोखराको हुलाक निर्देशनालयमा पुग्दाखेरि अधिकांश त्यहाँका कर्मचारीहरू अनुपस्थित थिए। यति मात्र होइन, एकजना कर्मचारी रक्सी पिएर झल्लिँदै कार्यालयमा आएको विषयमा पनि हामीले प्रमाणसहित कार्यक्रममा रिपोर्टिङ गरेका थियौँ। 1.5 वर्ष पछाडि हामी फेरि सोही हुलाक निर्देशनालय पोखरामा पुगेका छौँ। आजको कार्यक्रम तयार पार्नको लागि हामी पुगेका दुईवटै सरकारी कार्यालयका कर्मचारीहरूले गरिरहेको मनपरी र ती कर्मचारीहरूले बनाउने बहानाका किस्साहरू चाहिँ बडा रमाइला, बडा रोचक छन्। कृपया पुरा कार्यक्रम हेर्न नछुटाउनु होला। कर्मचारीले बहाना केसम्मको बनाउँछन् र झुट कसरी बोल्छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरणहरू आजको कार्यक्रममा हामी पेश गर्दैछौँ। सबैभन्दा पहिला हुलाक निर्देशनालय पोखरा, यो हेर्नुहोस्। यो हुलाक निर्देशनालय, पोखराको हुलाक निर्देशनालयमा हामी आइपुगेका छौँ। आज दीपावलीभन्दा अगाडिको अन्तिम कार्यालय खुल्ने दिन पनि हो। सो लगभग 1.5 वर्ष अगाडि चाहिँ हामी लास्ट टाइम यो कार्यालयमा आएका थियौँ। सो यहाँबाट सुरु गरौँ। पोस्टम्यान 16 नम्बर। एक्सक्युज मी, कोही हुनुहुन्छ हजुर? नमस्ते हजुर।
आउँदै हुनुहुन्छ हजुर? र 10:16 गएको छ, म एकैछिन सरलाई रोकेँ हुन्छ। हजुरको शुभ नाम?
मेरो नाम ऋषिराम बास्तोला।
ऋषि सरलाई दीपावलीको शुभकामना।
मेरो पनि सरलाई
अनि यही हो हजुर कार्यक्रम।
हजुर कार्यक्रम।
कतिजना हुनुहुन्छ यहाँ बस्ने रहने चाहिँ?
पोस्टम्यानहरू 14 जना हौँ।
14जना हुनुहुन्छ। एकजना तपाईँ हुनुभयो, तपाईँ पनि हो, दुईजना हुनुभयो, अरू चाहिँ 12जना
हजुर, आउँदै हुनुहुन्छ, अफिसमा हाजिरहरू गर्दै जानुहुन्छ।
हाजिर गर्न जानुभएको छ।
हजुर।
हामी 12जना चाहिँ भित्र भेट्छौँ होइन त, यहाँभरिको 12जना। नमस्ते, यतापट्टि जाउँ। नमस्ते हजुर, आउन सकिन्छ हजुर? ल दीपावलीको शुभकामना सरहरूलाई, शुभकामना दिन आएको। कतिजना हुनुहुन्छ यो शाखामा, यो कोठामा?
हामी यो शाखामा कति दुईजना, तिन चारजना, चारजना छौँ।
उतापट्टि त्यो पोस्टम्यान होइन त्यो, त्यहाँको कोही कर्मचारी हुनुहुन्छ यहाँ? त्यहाँको उतापट्टि तपाईँहरू हो?
त्यहाँको मै हो।
कतिजना हुनुहुन्छ नि त्यहाँको चाहिँ? 14जना हुनुहुन्थ्यो नि त्यहाँ होइन?
त्यही 14 छौँ हामी।
14जनै हुनुहुन्छ यहाँ? 4जना हुनुहुन्छ त।
आउँदै पनि हुन्छ होला, आउँदैन। कोही चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आफ्नो काममा चाहिँ व्यस्त हुनुहुन्छ भन्नाले अफिसकै कामबाट।
यतापट्टि चाहिँ के होला सर? नमस्ते हजुर, आउन सक्छु म? हस्, thank you. दीपावलीको शुभकामना। सरको शुभ नाम?
मेरो अमृत प्रसाद कँडेल।
यो चेयर कसको होला सर?
यो त अहिले खाली नै छ भन्नाले कोही पनि हुनुहुन्न।
चेयर मात्रै हो। हस्, thank you. यतापट्टि जाउँ, टिकट भण्डार शाखा। नमस्ते सर, आउन सक्छु? सरलाई दीपावलीको शुभकामना। सरको शुभ नाम?
पनि शुभकामना सर, धेरै धेरै।
शुभ नाम?
मेरो राजन ढकाल।
यो चेयर कसको हो सर?
यो अहिले खाली छ सर, यो म मात्रै हो यो।
यहाँ तपाईँ मात्रै हो। हस्, thank you. यो दर्ता चलानी छ यहाँ, यो चाहिँ ताला लगाइएको छ, साँचो लगाइएको छ। आउन सक्छु म? हस्, thank you. सरलाई दीपावलीको शुभकामना। हस्, thank you. यो के शाखा हो, यहाँ के हुन्छ काम?
चिठी रजिस्टर र टिकट काउन्टर सर।
कतिजना हुनुहुन्छ?
हामी चारजना छौँ सर।
दुईजना चाहिँ
मेन हुन्छ।
उहाँ हो, एकजना तपाईँ पनि हो, अर्को एकजना चाहिँ
आउँदै हुन्छ होला यतै माथि हुनुहुन्छ कि?
EMS section. Okay, यहाँ चाहिँ तपाईँ हो यहाँ। त्यसो भने यो चेयरहरू देख्न सक्नुहुन्छ, खाली छ। 10:20 गएको छ घडीमा। यहाँ घडी छ कतै? छैन। ओके, यो पत्र पत्रिका तथा दर्ता चलानी शाखा कम्प्युटर कक्ष। एक्सक्युज मी, हेलो हेलो, कोही हुनुहुन्छ हजुर? नमस्ते हजुर, म आउन सक्छु हजुर? हस्, thank you. दर्ता चलानी यो तल होइन, यहाँ हो। ओके। सरिता सुवेदी शर्मा, शाखा अधिकृत, बाहिर प्रशासन शाखा। नमस्ते हजुर, म आउन सक्छु? हस्, thank you. Subedi हजुर हुनुहुन्छ?
होइन, म दुर्गा पौडेल।
दुर्गा पौडेल। सुवेदीजी चाहिँ
उहाँ चाहिँ बिदामा हुनुहुन्छ, आज आउनुभएको।
यो प्रशासन शाखा हो, हाजिर रजिस्टर यहाँ हुन्छ।
हजुर, यहाँ छ।
हजुर, तपाईँसँग मैले इन्फर्मेसन लिँदा हुन्छ कतिजनाले हाजिर गर्नुभयो आज, कतिजना आइसक्नुभयो, कतिजना आउनु भएको छैन, कतिजना बिदामा हुनुहुन्छ भन्ने कुरो?
हुन्छ।
हुन्छ, thank you.
हजुर,
म एकैछिनमा आउँछु है। यहाँ मलाई अरू सबै सकियो जस्तो लाग्छ। क्षेत्रीय निर्देशकज्यूको कार्यकक्ष छ यहाँ, डाक्टर श्री दिवाकर लुइठेल हुलाक निर्देशक, हुलाक निर्देशकज्यूको कार्यकक्ष हो यो चाहिँ, खाली छ। र यो एकचोटि घडी चेक गरौँ, यहाँ चाहिँ घडी रहेछ। प्रशासनबाट म केही इन्फर्मेसन लिन्छु। म्याम, म थोरै सहयोग गरिदिनु होला। सुवेदीजी चाहिँ बिदामा भन्नुभयो होइन, निर्देशकज्यू चाहिँ सर पनि बिदामा हुनुहुन्छ।
सर पनि बिदामा।
ल, अब निमित्त को हुनुहुन्छ यहाँ
यस्तो भयो, आज चाहिँ अब म्याडम पनि श्राद्ध अनि तिहार लगाएको पर्वत घर काठमाडौँ जाने भनेर आज बिदामा बस्नुभयो। त्यो भएर आजलाई चाहिँ अब
आज? अब गोलमाटोल भयो आज।
हजुर, अब यहाँ म सिनियर नासु नै निमित्त हुनुभएको छ।
को हुनुहुन्छ सिनियर नासु चाहिँ?
म पनि नासु हो, अर्को तारा ढकाल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ सायद आउँदै हुनुहुन्छ कि। हजुर,
एकचोटि मलाई भनिदिनुहोस् न त, कतिजना कर्मचारी हुनुहुन्छ र आज बिदामा भएको क्षेत्रीय निर्देशकज्यू र यहाँ शाखा अधिकृतज्यू बाहेक अरू को को बिदामा हुनुहुन्छ आज?
त्यो त हेर्नुपर्छ, कसैले बिदा स्वीकृत गराउनु भएको छैन होइन, त्यस्तो छैन,
कसरी बिदा स्वीकृत गराउनु भएको छ? बिदा स्वीकृत नगराइकन त बिदामा बस्न पाइँदैन।
पाइँदैन। हजुर,
भनेपछि दुईजना मात्रै बिदामा हुनुहुन्छ अफिसियल तपाईँलाई जानकारी भएको, प्रशासनलाई जानकारी भएको चाहिँ क्षेत्रीय निर्देशकज्यू बिदामा हुनुहुन्छ र यहाँको अधिकृतज्यू बिदामा हुनुहुन्छ, दुईजना बिदामा हुनुहुन्छ। कर्मचारी चाहिँ कतिजना हुनुहुन्छ?
कर्मचारी अब सबै त हामी अहिले 75 जना छौँ। अब कोही चाहिँ हुलाकी हलकाराहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब
ठिक छ, हल्का छोडेर अरूतिर जाउँ न एकचोटि है, एकचोटि हजुरले हेरेर हामीलाई भनिदिनुहोस् न ल।
गइसक्नु भएको सरिता सुवेदी भन्ने चाहिँ आज तारा पोखरेल
हजुर हजुर हजुर, अलि बिस्तारै भनिदिनुहोस् त, अलि बिस्तारै, अलि बिस्तारै,
आइपुग्नु भएको छैन सायद।
एकछिन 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 हेरौँ न, हेरौँ। योभन्दा अगाडि जाउँ त, योभन्दा यता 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 अगाडि। तारा पोखरेल ढकाल
उहाँ चाहिँ आउँदै हुनुहुन्छ कि तल आउनुभएको छ कि? आउनुभएको छ दाइ?
छैन। तपाईँ घडीमा कति बजेको छ यसो भनिदिनुहोस् न हेरेर।
मेरो घडी अलिकति छिटो छ, 2:27 भएको छ।
नमस्ते हजुर, सर कर्मचारी हुनुहुन्छ? एकैछिन मैले यहाँनिर रोकेँ ल, एकैछिन एकैछिन। सरको शुभ नाम?
मेरो सोमनाथ तिमिल्सिना।
सोमनाथ तिमल्सिना। अहिले तपाईँले फिल्डमा काम गर्दै हुनुहुन्थ्यो अहिले?
हिजो नभेटिएकोलाई उसलाई दिएर आएको।
आज कसलाई दिनुभयो होला भन्नुहोस्, म फोन गर्छु कसलाई दिनुभयो,
त्यहाँ माथि उसमा कि त्यो फोन नम्बर त छैन त्यसको।
म पत्ता लगाउँछु नि फोन नम्बर। भन्नु न कसलाई। तपाईँ घरबाट आउनु भएको सिधै भनिदिनु न भइहाल्यो। कति बजेको छ भन्नुहोस् त अहिले?
अहिले 10:25 भयो।
अघि नै 27 भएको थियो, अहिले 25 भइरहेछ। अब खास हाजिर गर्न पाइँदैन यति ढिलो आएर? खास पाइने हो र? जति बेला नै आएर हाजिर गर्न पाइन्छ होला र? जागिर खान त्यति सजिलो होला र?
कहिलेकाहीँ ढिलो हुन्छ, कारणवश त्यस्तै हो। अब कहिले छिटो नि आइन्छ।
हस् ठिक छ, गर्नुहोस् गर्नुहोस्, हाजिर गर्नुहोस् प्लिज। नमस्ते म्याम, आउँदै हुनुहुन्छ? आउँदै हुनुहुन्छ?
आउँदै
कति बजेको छ घडीमा?
घडीमा 10:30।
10:30। ए अनि कति बेला आउँदा अफिस आउने?
अफिस आउँदा 10 बजेको र आज काम परेर उतातिर गएको, ढिलो भएकै।
कता जानुभएको थियो?
आज त मन्दिरतिर
मन्दिरतिर, पूजापाठतिर?
आज बुढो पछाडि भेट्न गएको सेवा
पऱ्यो पऱ्यो पऱ्यो, पूजा पनि गर्नु पऱ्यो, अफिस पनि आउनु पऱ्यो, जागिर पनि खानु पऱ्यो, गर्नु पऱ्यो।
गर्नु पऱ्यो।
कति गाह्रो हो तपाईँलाई?
गाह्रो गाह्रो छैन, ठिकै छ।
अनि हाजिर गर्न पाइन्छ त अहिले आएर?
खै अब हाजिरी त गर्नु पऱ्यो नि, खै अब के गर्नु।
पाइन्छ?
अनि
यहाँलाई तिहारको शुभकामना। अब आज यो तिहारको अन्तिम, तिहारभन्दा अगाडि अफिस खुल्ने अन्तिम दिन पनि भयो होइन। अब हामी चाहिँ तपाईँहरू अलि समयमा आइदिनु भयो भने, पङ्क्चुअल हुनुभयो भने राम्रो हुन्छ, डिसिप्लिन देखिन्छ भन्ने हिसाबले आएको। हाजिर गर्नुहोस्। हस्, thank you.
हस् हस्, धन्यवाद हजुरहरूलाई।
नाति गर्नुहोस् ल। हस्, हामी कहाँनिर थियौँ हामी? तारा पोखरेल ढकाल जो हामी यहाँनिर अघि रोकिरहेका थियौँ र अहिलेसम्म पनि उहाँ आइपुग्नु भएको छैन। अहिले घडीमा 10:30 भयो अहिले। तारा पोखरेल ढकाल हजुर।
अनि कमला शर्मा भन्ने हुनुहुन्न?
कमला शर्मा चाहिँ हुनुहुन्न।
हुनुहुन्न। यहाँ पार्वती हाजिर गरिसक्नु भएको छ, आइसक्नु भएको छ। ध्रुव रिजालले जानुभयो।
सरस्वती पौडेल जो खरदार हुनुहुन्छ आइसक्नु भएको छैन। बिदा छ, बिदा पनि छैन।
छैन। अनि यो दुर्गा पौडेल भन्नेले चाहिँ फोन गरेर म आउन भ्याइनँ, साङ्जाबाट आउन ढिलो भयो, बिदा जनाइदिने भन्नुभएको छ।
ज्योति एकचोटि हेरौँ, ज्योति कुमारी काफ्ले उहाँ पनि खरदार हुनुहुन्छ, आउनु भएको छैन। 3-4 जना कर्मचारीहरू जो हुनुहुन्छ खरदार लेभलको कर्मचारीहरू होइन, उहाँहरू जो अहिले कार्यालयमा पनि हुनुहुन्न, कार्यालयमा आउने नआउने कुराको पनि थाहा छैन र बिदा पनि छैन, टेलिफोन सम्पर्क गरेर उहाँ कुनै सम्पर्कमा पनि हुनुहुन्न। अब ती कर्मचारीहरूलाई हामी कुरौँ एकछिन यहाँ बसेर, जो कर्मचारीहरू को बिदा छैन, जो कर्मचारीहरू कार्यालयमा उपस्थित हुनुहुन्न, ती कर्मचारीलाई एकछिन कुरौँ। ज्योति कुमारी काफ्ले हो हजुर? हजुर आउँदै हुनुहुन्छ?
हजुर,
घडी हेरिदिनुहोस् न कति बजेको छ।
आज ढिलो भयो बच्चासँग, हजुर 10:30 भएछ।
ल म्यामलाई दीपावलीको शुभकामना।
धन्यवाद।
अनि सरकारी जागिर खानु कस्तो सजिलो छ है खास,
सजिलो त होइन सर, सजिलो कि।
त्यही माथि हुलाकमा साह्रै सजिलो देखिन्छ क्या बाहिरबाट हेर्दाखेरि। आइदिए पनि भयो, नआइदिए पनि भयो, जति बेला आइदिए पनि भयो। हामी जस्तो प्राइभेट सेक्टरमा काम गर्ने एकचोटि प्र्याक्टिस गर्नुभयो भने चाहिँ ड्युटी भनेको चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्थ्यो। मेरै जागिर हेर्नुभयो भने पनि ड्युटी भनेको के हुन्छ भन्ने कुरा चाहिँ हजुरले राम्रोसँग थाहा पाउनुहुन्थ्यो है।
अरू सबै हुनुहुन्छ।
ज्योति कुमारी काफ्ले हाजिर गरेर फर्किनु भयो 10:35 गएको समयमा। तारा पोखरेल ढकाल र सरस्वती पौडेललाई हामीले प्रतीक्षा गरिरहेछौँ। अब त्यो पोस्टम्यानहरू हुलाकी हलकारा बाहेकको अरू सिनियर कर्मचारीहरूको रजिस्टर हो यो चाहिँ। हामी त्यतातर्फ अहिले गएनौँ, नम्बर भयो भने म फोन गर्थेँ। र तारा म्याडम पाल्नुभयो। नमस्ते तारा म्याडम, तपाईँसँग थोरै कुरा गर्नु छु मैले, हुन्छ? यसलाई दीपावलीको शुभकामना।
हजुर हुन्छ, हजुरहरूलाई पनि।
आउँदै हुनुहुन्छ?
हजुर, म आउन त 10:15 आएको थिएँ, यहाँ अपिल सर आउनुभएछ भन्ने सुनेर अनि
अनि फर्किनु भयो भने झन्
म तल शाखामा काम गरेँ सर।
कुन शाखामा?
म डाक शाखामा काम गरेँ।
डाक शाखामा हामी गएका थियौँ त। हामी 10 बजेर 15 मिनटमा यहाँ इन्ट्री गरे हो हामी, होइन? हामी त्यो सुरुमा आउने जुन कार्यकक्ष छ त्यसमा पुग्दाखेरि 10 बजेर 16 मिनट गएको थियो। त्यहाँ दुईजना कर्मचारी हुनुहुन्थ्यो, एकजना महिला एकजना पुरुष। त्यसपछि हामी कुनै शाखा बाँकी राखेका छैनौँ यहाँ।
हजुरहरू यता माथि आउनुभएछ अनि तल गएँ। अब मिडिया फेस गर्नु परिसकेपछि त्यहाँ काम त लथालिङ्ग छ, गर्छु, बिदै लिनु पर्ला भन्ने सोचेर हो। त्यस्तो पब्लिकहरूलाई ठग्ने नियत चाहिँ होइन।
होइन होइन, मैले त्यस्तो भन्दै भएन नि। मैले कहाँ तपाईँले ठग्नुभयो, पब्लिकलाई ठग्नुभयो भनेर मैले भनेकै छैन।
कहिलेकाहीँ ढिला हुन्छ। अब
थाहा छ नि, मलाई पनि थाहा छ कहिलेकाहीँ ढिला हुन्छ। हामी मान्छे हौँ, हाम्रो समाज छ, परिवार छ, सबै कुराहरू म्यानेज गर्नुपर्छ। एनिवे, अब के गर्नुहुन्छ त? हाजिर गर्नुहुन्छ?
मैले आज बिदा लिन्छु सर। हजुर,
स्वीकार्नुहुन्छ गलत भएको हो भन्ने कुरा?
अब मैले त्यस्तो नियत राखेको चाहिँ होइन।
जस्तो म तपाईँकोमा सेवा लिन चाहिँ तपाईँ अहिले लगभग 40 मिनट ढिलो आउनु भएको छ होइन, तर म 5:15मा आयो भने त काम हुँदैन, कार्यालयमा हुन्छ।
हामी हाम्रो शाखामा 4 जना छौँ सर। कहिले कुनै पब्लिकलाई हामीले अप्ठ्यारो पार्दैन।
पार्नु भएको छैन, तर 5 बजी त तपाईँ कार्यालय बन्द गरेर जानुहुन्छ नि त।
कर्मी पनि 2 जना हुनुहुन्छ हाम्रो फाँट।
मैले भन्न खोजेको के भने, मैले सुन्नु न, मलाई यो कुरा मेरो एकैछिन एक सेकेन्ड सुनिदिनुहोस् अनि त्यसपछि कुरा तपाईँ स्पष्ट हुनुहुन्छ। जस्तो मलाई पनि तपाईँको जस्तै केही बाध्यता व्यवस्थाहरूले गर्दाखेरि चाहिँ कार्यालयमा आउनलाई 5 बजे भित्रमा आउनुपर्ने, तर 15 मिनट ढिलो भएँ म, 5:15 भयो। अब 5:15 बजे त कार्यालय बन्द भइसक्छ, तपाईँहरू त घर गइसक्नु भएको हुन्छ, राइट? अब सर्वसाधारणको बाध्यता चाहिँ त बाध्यता हुँदैन, यहाँहरूको बाध्यता चाहिँ बाध्यता हुन्छ।
तर यहाँ कुनै 50वटा चिठी लिएर आउनुभएको रहेछ 4:45 बजे भने हामीलाई त्यो काम गर्न आधी घन्टा लाग्छ मानौँ होइन। हामी उहाँको काम बिचमा छोडेर हामी 5:15 भए पनि साढे भए पनि त्यो सकेरै जानुपर्छ सर।
त्यो त मिल्दैन, त्यस्तो गर्न त मिल्दैन, त्यो त त्यति त गर्नुपर्छ।
त्यो विवेक हामीमा छ सर।
एनिवे ठिकै छ। अब तपाईँ अब यहाँ प्रशासनको उहाँ पनि हुनुहुन्छ, अब अहिले कार्यालय प्रमुख पनि नहुँदो रहेछ, निमित्त भन्ने यहाँको अधिकृतज्यू पनि नहुँदो रहेछ। अब तपाईँहरू सल्लाह गरेर के गर्दा उचित हुन्छ त्यही गर्नुहोस्।
हजुर, अब मैले बिदा लिन्छु सर आज।
हो, त्यही गर्दा उचित हुन्छ म्याम।
होइन, उहाँको इच्छा हो, अब त्यही भन्नुहुन्छ भने
हो सर, अब किनकि अब मिडिया आइसकेपछि होइन म आफूलाई पनि त्यो फिल भयो। अब म बिदा लिन्छु सर।
Thank you यहाँलाई, धन्यवाद।
धन्यवाद।
सरस्वती पौडेल, अब प्रतीक्षा गर्नुपर्नेछ हामीले, होइन? ठिक छ। यो कुराकानी गरिरहँदाखेरि हामी 10:41 गएको छ घडीमा। नमस्ते सरस्वती म्याम, कुरा गरौँ है, हुन्छ?
नमस्कार। हजुर भन्नुहोस्।
अब हाजिर गरिहाल्नुहुन्छ?
गर्छु नि, हाजिर गर्छु अनि
हाजिर गरिहाल्ने पाइन्छ?
गरिहाल्छु हाजिर। होइन, यस्तो सर, त्यहाँ एउटा प्याकेट लिन आउनुभएको थियो, त्यही दिँदाखेरि अबेला भएछ।
कहाँ कहाँ कसरी?
तल आफ्नो खाटमा एउटा प्याकेट लिन आउनुभएको थियो, त्यही दिँदाखेरि थोरै बेर भयो।
ए, यहीँ तल हुनुहुन्थ्यो तपाईँ? कति बजी आउनुभएको थियो?
बिचमा त हजुरहरू माथि बेला नि म तल आउनुभएछ।
होइन, तपाईँ 9:30तिरै आउनुभएको थियो।
छैन, 9:30 बजे किन आउनु
तपाईँ प्रशासनको कर्मचारी हुनुहुन्छ, उहाँले हाजिर गरिरहनु भएको छ, गर्न खोजिरहनु भएको छ। जस्तो तारा पोखरेल ढकालजी होइन, अघिको, अब उहाँले चाहिँ एउटा समझदारीको कुरा गर्नुभयो, उहाँ चाहिँ हाजिर गरेर कुरा गर्छु भनेर भन्नुहुन्छ। अब तपाईँ चाहिँ के गर्नुहुन्छ त? तपाईँ प्रशासनको कर्मचारी हो,
कुरा गर्नु
तपाईँलाई के छ? तपाईँले भन्नुपर्ने के छ उहाँलाई, अथवा तपाईँले केही भन्न मिल्छ कि मिल्दैन?
नगर्नु, कुरा गर्नु भन्छु म।
सर? यस्तो अब आउँदा आउँदा केही ढिला भयो, अरू केही होइन। अब आउँदा आउँदा बसमा ढिलो भयो, त्यही हो।
कसैले त्यस्तो काम गर्दैन, हाजिर नगरिकन कोही काम गर्न लाग्दैन कर्मचारी, मलाई थाहा छैन। आएर हाजिर नगरिकन कोही काममा जाँदैन।
ठिकै छ, अब हजुरले जे भन्नुहुन्छ त्यही सही। अब के भन्नु,
मैले त केही भन्ने कुरै भएन नि, मैले के भन्ने, म भन्नलाई म को हो र? मैले त केही भन्ने कुरै भएन। तपाईँ किन ढिलो आउनुभयो? तपाईँले ढिलो गर्न यसरी पाइन्छ कि पाइँदैन? ढिलो गरेर आएर हाजिर गर्न पाइन्छ कि पाइँदैन?
ढिलो गर्न पाइँदैन, तर ढिलो भयो सर, त्यही हो। ढिलो गर्न पाइँदैन। अब कार्यालयमा त 10 बजे आउनै पर्यो होइन र, पऱ्यो, आउँदा आउँदा ढिलो भयो, त्यही हो सर।
आउँदा आउँदा ढिलो भयो होइन।
हजुर हजुर,
मलाई एउटा काम तपाईँले गरिदिनु पऱ्यो। के गरिदिनु पऱ्यो भने म 5:45 जाँदाखेरि आज तपाईँकोमा चाहिँ एउटा सेवा लिन आउँछु म।
त्यो त 5 बजे त अफिस छुट्टीकै समय हो नि सर। हामी
10 बजे चाहिँ आउनै पर्ने समय होइन त।
5 बजे हजुर आउनुभयो भने हामीले सेवा दिन्छौँ, त्यसपछि आउनुभयो भने त अब अफिस त 10:05 भन्ने हो। अब हामी आउँदा
तपाईँले चाहिँ 45 मिनट ढिलो गर्न हुने, मैले चाहिँ 45 मिनट ढिलो गर्न नहुने।
अनि ढिलो गर्नु अब
तपाईँ सेवा दिने मान्छे चाहिँ 45 मिनट ढिलो गरेर आउनु हुने, अनि म सेवा लिने मान्छे चाहिँ 45 मिनट ढिलो गरेर म आउन नहुने?
केही केही थाहा हुनु परेर पो बसिन्छ त नि सर। अब 10 बजेपछि त अब हामी 5 बजीसम्म हुनै पर्यो होइन र? त्यसभन्दा पछि त अब हजुरहरूले जानकारीमा आउँछु भन्नुभयो भने त हामी 5 बजीभन्दा पछि पनि बस्छौँ, नत्र त जान्छौँ घर।
होइन, म भन्नाले म एउटा पात्र भनेको म आउँछु भन्न खोजेको होइन, कोही मान्छे आयो भने भनेर मैले त्यसको त्यो प्रतिनिधित्व त्यो पात्रको प्रयोग।
अब अरू मैले जान्दिनँ सर, अब त्यति हो मैले भने, अरू मैले जान्दिनँ। त्यो चाहिँ हजुरहरूले आफै विचार गर्नुहोस्। अब
हस्, ठिक छ, ठिक छ, हाजिर गर्नुहुन्छ अब? होइन, मलाई तपाईँलाई हाजिर नगर्नुहोस् भन्न खोजेको होइन मैले, होइन, त्यो भन्ने मान्छे पनि होइन म। मैले त तपाईँलाई फगत तपाईँ ढिलो किन आउनुभयो, ढिलो आउनु पाइन्छ कि पाइँदैन भनेर सोध्ने मान्छे मात्रै हुँ म। हाजिर चाहिँ गर्नुहुन्छ, काम चाहिँ गर्नुहुन्छ।
काम त गर्छु नि, हाजिरै नगरे नि काम त गर्नु
हस् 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 हस्, गर्नुहोस्, त्यसो भए गर्नुहोस्। अब प्रशासनबाट केही भएन भने गर्नुहोस् तपाईँले, ठिक छ।
के छ, नगर्नु भने म गर्दिनँ,
होइन होइन, मैले नगर्नुहोस् भनेको छैन है तपाईँलाई फेरि।
गर्दिनँ, काम चाहिँ गर्छु।
अब हाकिम साहब छैनन्, बिदामा छन्, सेकेन्ड पर्सन पनि छैनन्, उनी पनि बिदामा छन्। बिदा लिन पाइन्छ, ठिक छ, तर कम्तीमा एकजना जिम्मेवार अधिकारीले त कार्यालय छोड्नु हुँदैन। आधिकारिक धारणा कोसँग लिने, आधिकारिक जवाफ लिने मान्छे छैन, के गर्ने अनि? यस्तै छ। ह्याप्पी तिहार। अब यो तिहारको माहौल छ, दीपावलीको माहौल छ, त्यति तिखो शब्द बोल्न पनि मन छैन, त्यति चर्को आवाजमा बोल्न पनि मन छैन। हाकिम साहब, यदि तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने यही रिपोर्टिङ मार्फत हामी तपाईँको कार्यालयको विषयमा गम्भीरतापूर्वक तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। अब कार्यक्रमको अर्को विषयवस्तु, शिक्षा विकास निर्देशनालय पोखरामा हामी अघिल्लो दिन 4:30 बजीतिर पुग्छौँ र भोलिपल्ट त्यही कार्यालयमा फेरि 10:15तिर पुग्छौँ। अघिल्लो दिन 4:30 बजे पुग्दाखेरि पनि हुनुपर्ने कर्मचारी छैनन्, भोलिपल्ट 10:15 बजे जाँदाखेरि पनि आउनुपर्ने कर्मचारीहरू आएका छैनन्। भोलिपल्ट जाँदाखेरि त एकजना कर्मचारीले बनाएको बहाना र उनी आफैले बनाएको बहानामा आफैले खनेको खाल्टोमा आफै चिप्लिएको, आफै परेको देख्दाखेरि तपाईँलाई कुनै कमेडी हिन्दी सिनेमा हेरे जस्तो लाग्छ। त्यसलाई प्रस्तुत गर्नुभन्दा अगाडि छोटकरीमा अघिल्लो दिन 4:30 बजे के भएको थियो यसलाई छोटकरीमा हेर्नुहोस्, त्यसपछि त्यो रमाइलो किस्सा हामी भोलिपल्ट 10:15 बजेको प्रस्तुत गर्नेछौँ, यो हेर्नुहोस्।
यहाँ चाहिँ खाली छ। एक्सक्युज मी हजुर, यो कुर्सी यो अवस्थामा छ। एक्सक्युज मी हजुर, यहाँ भित्र कोही हुनुहुन्छ? कोही हुनुहुन्न। सेवाग्राहीहरू चाहिँ यहाँ हुनुहुन्छ, काम गर्न चाहिँ आउनु भएको छ, तर चाहिँ उहाँहरू चाहिँ आफ्नो काम भएन भनेर चाहिँ। एक्सक्युज मी हजुर, एकैछिन, तपाईँ कहाँदेखि आउनुभएको?
हामी कुस्माबाट।
कुस्माबाट। के को लागि आउनुभएको?
हाम्रो एसईको मार्कसिट हराएर अनि त्यही बनाउन आएको।
के भयो, काम भयो, बन्यो?
अहिलेसम्म भने भएन अहिले।
किन, के भयो, कतिखेर आउनुभएको थियो?
हामी अघि नै आएको र अहिलेसम्म भएन अरे।
मान्छे हुनुहुन्न यहाँ काम गर्ने मान्छे?
मान्छे कोही हुनुहुन्न, अगाडि हेरेको रसिद काट्ने पनि कोही हुनुहुन्न, कोही नै हुनुहुँदो रहेछ यहाँ।
घडीमा 4:32 गएको छ। भेषराज सुवेदी भित्र, भगवान ढकाल भित्र, विश्व प्रकाश चापागाई भित्र, तर चुको लगाएको छ। कर्मचारीलाई किन थुन्नुभयो हजुर? एक्सक्युज मी हजुर, भगवान ढकाल हजुर, शुभ नाम? भेषराज सुवेदी। विश्वप्रकाश चापागाई सर चाहिँ भर्खर हस्पिटल जानुभयो। हिराबहादुर थापा को हुनुहुन्छ सर? उहाँ हुनुहुन्छ? हस्। खेमराज पौडेल सर उहाँ हुनुहुन्छ। गुड। निर्देशकको कार्यकक्ष। कर्मचारी कार्यकक्षमा कोही पनि देखेनौँ, सबैजना बाहिर बाहिर हुनुहुँदो रहेछ। हामीले यो कार्यक्रम छायाङ्कन सुरु गरेपछि फटाफट कार्यकक्षभित्र छिर्नुभयो। फटाफटी अलि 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 सेवाग्राहीहरू आउने, उनीहरूको पनि ढिला सुस्ती हुने। के हो सर यो?
हामीले धन्यवाद यहाँलाई। हामीले सेवाग्राहीहरू आउँदाखेरि त्यस्तो काम चाहिँ रोकेको अवस्था छैन होइन।
हजुर
अहिले कर्मचारीहरू कार्यकक्षमा प्रायः त्यस्तो नभएको अवस्था छ र
छ, हामीले त्यो देख्यौँ।
त्यस्तो त नहुनुपर्छ। साथीहरू खाजा खान गएको अवस्था भएर हो कि
खाजा खाने समय तपाईँहरूको 2:30 बजेबाट होइन? 2:30 बजेबाट, 2:30 बजेबाट तपाईँहरू चाहिँ लगभग 4:45 बजीसम्म खाजा खानुहुन्छ। कस्तो खाजा खानुहुन्छ सर?
अनि त्यति लामो त हुँदैन, त्यति लामो समय त खाजा खाने कुरो नै आउँदैन। आधी घन्टादेखि त त्यो कर्मचारीले खाजा खाने टाइम त्यति धेरै समय त किन लाग्नु पर्यो होइन।
तर एकजना मात्रै भित्र हुनुहुन्छ यहाँ, दिपेन्द्र परियार सर। सम्भवतः हामी देख्छौँ होला। खाली छ। नवराज वाग्ले लेखा अधिकृत भित्र, कृष्णप्रसाद गौतम भित्र, कर्मचारी भित्र ताला लगाइएको छ। कर्मचारी भित्र, यहाँ भित्र लेखिएको छ तर ताला लगाइएको छ। एक्सक्युज मी हजुर, नमस्ते हजुर, आउनु मिल्छ हजुर? यहाँको शुभ नाम हजुर?
दीक्षा खड्का।
दीक्षा। यहाँ यतापट्टिको रुम चाहिँ बन्द रहेछ, कर्मचारी फेरि भित्र भनेर लेखिएको छ बोर्डमा।
ए अघि 2 बजीसम्म हुनुहुन्थ्यो सरहरू चाहिँ कोलिनिकामा काम परेर दुईजना सरहरू लेखाएको सरहरू कोलिनिका जानुभएको छ।
रेकर्ड छ फिल्डमा हुने भन्ने कुरा हामी पाउँछौँ खोज्यौँ भने सम्बन्धित दिन।
लगबुकमा मेन्सन गरेर जानुपर्छ, हेर्नु न त्यहाँ गएर।
Excuse me sir, Dipendra Pariyar sir त्यहाँ बोर्डमा भित्र भनेर लेखिएको छ। नवराज वाग्ले हो
नवराज बाबुले लेखा अधिकृत हुनुहुन्छ, उहाँ चाहिँ कोष प्रदेश कोष कोलेनिकामा जानुभएको छ।
हजुर।
यो है अर्को चाहिँ साथीहरू लेखेर जानुभयो होला सायद, दिपेन्द्र परियारले लेखेर जानुभएको छ होइन, पृथ्वी चोक जान्छु भन्नुभएको थियो होइन, लेखेर जानुभयो, आएको पनि चार्ज चढाउनु भएको छ होइन।
अरू बाँकी दुईजना चाहिँ, अरू बाँकी दुईजना कहाँ जानुभएको छ हजुर? हजुर हजुर, ल नम्बर दिनु।
अब त्यसपछि चाहिँ कता जानुभयो?
मैले दिपेन्द्र परियार सरलाई फोन गरिरहेको छु। दिपेन्द्र परियार सर बोल्नु भएको हो सर?
हजुर।
हजुर नमस्ते,
हजुर नमस्कार सर।
कहाँ हुनुहुन्छ हजुर अहिले?
म त गाडीमा हो सर।
गाडीमा हुनुहुन्छ?
हजुर।
ए, अनि निस्किसक्नुभयो अफिसबाट?
निस्किसकेँ सर, के थियो र?
म हजुरलाई कार्यालयमा भेट्न आएको थिएँ हजुर।
ए म यो त निस्केछु सर।
जो त्यहाँ जो बाहिर लेखिएको थियो, बाहिर लेखिएकोहरू चाहिँ रेकर्ड छैन, उहाँहरू बाहिर गएको चाहिँ रेकर्ड छैन। छ तपाईँसँग रेकर्ड?
रवि मोहन र दिपेन्द्र मात्रै हो, अरू चाहिँ गएको रेकर्ड छैन।
घनश्याम पौडेल यो हामी आएको आधी घन्टा अगाडिदेखि बाहिर लेखिएको छ। अर्को दिपेन्द्र परियार भित्र लेखिएको छ, उहाँ चाहिँ कार्यालयको कामले ब्याङ्कको लागि जानुभएको रहेछ। अर्को चाहिँ विदुर हरि आचार्य बाहिर लेखिएको छ। विमला कुमारी शाखा अधिकृत, उहाँलाई पनि बाहिर लेखिएको छ। रामचन्द्र ढुङ्गाना उहाँलाई पनि बाहिर लेखिएको छ। 4:30 बजेदेखि हामी 4:30 बजे तपाईँको कार्यालयमा प्रवेश गरेका थियौँ। यो बाहिर लेख्ने समय होइन भनेर तपाईँले भनिसक्नु भएको छ। यी कर्मचारी चाहिँ कहाँ गए सर? तपाईँसँग रेकर्डमा छैन, तपाईँलाई थाहा नदिकन यी कर्मचारी कहाँ गए, कहाँ भागे सर?
त्यही त मैले उहाँहरू साथीहरूलाई कतै जान पर्यो भने कार्यालय प्रमुखको आदेश बिना तपाईँहरू नजानुहोस्, लगबुकमा लेख्नुहोस् होइन। अनि जाने समय र आउने समय त्यस्तो अफिसको कामले जानु पर्यो भने जाने समय र आउने समय चाहिँ तपाईँले किटानी चाहिँ लेखेर मेरो आदेश पछि मात्रै तपाईँहरू चाहिँ अफिस बाहिर जान पाउनुहुन्छ भनेर मैले पटक पटक चाहिँ भन्ने गरेको छु साथीहरूलाई होइन। आज चाहिँ साथीहरू अलि चाहिँ किन त्यस्तो गर्नुभयो, म त उहाँहरूलाई चाहिँ भोलि मिटिङै राखेर उहाँहरूलाई चाहिँ छलफलमै राख्छु।
दर्शक यो केही पनि होइन, यही कार्यालयमा फेरि हामी भोलिपल्ट 10:15 बजेको आसपासमा पुग्छौँ। अब त्यहाँ कर्मचारीले बनाउने बहाना र ती कर्मचारी आफै चिप्लिएको एउटा रमाइलो किस्सा पनि छ। भोलिपल्ट 10:15 बजे यो पनि हेरिहाल्नुहोस्।
आज चाहिँ समयमा आइपुग्नु भएको छ कि छैन भनेर चाहिँ हामी यहाँ चेक जाँचको लागि हेर्नको लागि आइपुगेका छौँ। रविमोहन आचार्य आठौँ तह भित्र र नवराज पौडेल भित्र लेखिएको छ। एक्सक्युज मी हजुर, नमस्ते हजुर। खाली छ र यो कार्यकक्ष पनि खाली छ। हामी हिजो आउँदा पनि यो कार्यकक्ष खाली नै थियो, आज आउँदा पनि यो कार्यकक्ष आज पनि खाली नै छ, खाली छ। दर्ता चलानी तथा सोधपुछ कक्ष, नमस्ते हजुर। दर्ता चलानी तथा सोधपुछ कक्ष हो यो खाली छ। कम्प्युटर कक्ष बन्द छ, कम्प्युटर कक्ष यो बन्द छ। विश्वप्रकाश चापागाई भित्र लेखिएको छ, भेषराज सुवेदी भित्र लेखिएको छ, भगवान ढकाल भित्र लेखिएको छ। नमस्ते हजुर, सरहरू कोही हुनुहुन्न हजुर?
माथि 201 नम्बरको हुनुहुन्छ सबैजना।
सबैजना के छ? मिटिङ छ
भन्नाले बिहानमा मिटिङ त्यहाँ यहाँ कासमको कार्यक्रमको मिटिङ छ, त्यो के के गर्ने भन्ने सबैजना 201 नम्बरमा हाकिम साहबको।
हजुर। कति नम्बर कोठामा? हस् हस्, 202 यो खाली छ। एक्सक्युज मी हजुर, नमस्ते हजुर। आर्थिक प्रशासन शाखा हाजिर गर्दै हुनुहुन्छ।
हजुर।
घडीमा 10:16 गएको छ। हामीलाई खबर प्राप्त भएअनुसार सरहरू चाहिँ हाजिर गर्दै हुनुहुन्छ। आउनु मिल्छ हजुर? यहाँ म बोलाउँछु, आफै बोलाउँछु। शुभ नाम हजुर हजुरको?
रामचन्द्र ढुङ्गाना।
रामचन्द्र ढुङ्गाना सर। तपाईँ के हेर्नुहुन्छ सर यहाँ?
यहाँ म अधिकृत आठौँ हो सर।
अच्छा हो, हिजो तपाईँ हुनुहुन्थेन नि है कार्यालयमा, कहाँ जानुभएको थियो?
गोप्यमा काम गरेर घर गएको,
हामी 4:30मा तपाईँको कार्यकक्षमा आउँदाखेरि तपाईँ कार्यालयमा हुनुहुन्थेन र हामीले तपाईँको कार्यालय प्रमुखसँग पनि कुराकानी गरेका थियौँ, तपाईँ कहाँ जानुभयो भनेर। न कार्यालयमा तपाईँको खबर थियो, न तपाईँ कहाँ जानुभयो भनेर लगबुकमा नै तपाईँले उल्लेख गर्नुभएको थियो। तपाईँ जानुभएको चाहिँ कहाँ थियो?
प्रभु ब्याङ्क गएको सर।
परुबेम जानुभएको, के कामले जानुभएको थियो?
मेरो ब्यालेन्स कति छ भने सोध्नु गएको थिएँ साथीहरूसँग भनेर, अनि म उतै घर गएको।
कार्यालयमा चाहिँ कार्यालय समयभरि बस्नु पर्दैन?
साथीहरूसँग सँगै काम गरेको, गोप्यमा काम गरिरहेको थियौँ कासमको, अनि त्यहाँबाट साथीहरूसँग बिदा मागेर गएको।
तपाईँ जान पाउनुहुन्छ, तपाईँलाई आफ्नो कामले तपाईँ जान पाउनुहुन्छ, तर प्रक्रियाको ढङ्गबाट तपाईँ लगबुकमा तपाईँ कहाँ जाने, कति बेला आउने, गएको समय आएको समय तपाईँ लेख्नुपर्ने हो कि होइन?
हो गरी सर 4:30 भएको थियो र मैले लगभगमा नलेखेँ हो।
कार्यालय प्रमुखलाई, तपाईँको डिरेक्टरलाई, निर्देशकलाई तपाईँ बाहिर निस्केको कुरा थाहा पाउनुपर्ने हो कि होइन? कि डिरेक्टरको टेबलमा तपाईँको लगबुक छ?
कार्यालय प्रमुख नै सामाजिक मन्त्रालय जानुभएको थियो सर। हामी
कार्यालय प्रमुखलाई हामी 4:30 बजे आउँदा यहाँ भेटिरहेछौँ सर, कार्यालयमा हुनुहुन्छ, अनि आए पछाडि तपाईँहरूलाई नदेखे पछाडि उहाँहरू कहाँ जानुभयो भन्दा कार्यालय प्रमुखलाई तपाईँ कहाँ जानुभयो भन्ने कुरा थाहा छैन।
फ्ल्याटमा काम, तल्लो फ्ल्याटमा काम गरिरहेको थियौँ,
तल्लो फ्ल्याटभरि हामी चार्यौँ सर, कोही थिएन सर तल्लो फ्ल्याटमा।
अनि हामी त्यो माथि उकाल्दै उकाल्दै पनि सर आउनुभएको थियो थिएन, थाहा पनि भएन मलाई।
यहाँको सरहरू चाहिँ कता हुनुहुन्छ? आउनु भएको छ? म खोज्छु। 205 नम्बर कोठा बन्द छ। नमस्ते हजुर, आउनु मिल्छ हजुर? शुभ नाम सर हजुरको?
प्रभाकर घिमिरे,
प्रभाकर सर, त्यो टेबलमा चाहिँ त्यो कुर्सीमा को बस्नुहुन्छ?
हाम्रो तथ्याङ्क अधिकृत
तथ्याङ्क अधिकृत आउनु भएको छ?
अहिले आइपुग्नु भएको यता आइपुग्नु भएको छैन, उता हिसाबको हुनु चाहिँ मलाई थाहा भएन है।
यहाँ चाहिँ आइपुग्नु भएको छैन, कार्यालयमा उहाँको कार्यकक्षमा आइपुग्नु भएको छैन। शुभ नाम के भन्नुभयो?
उहाँको टेकनारायण लामिछाने।
टेकनारायण लामिछाने सरको कुर्सी देखाउँ एकचोटि। टेकनारायण लामिछाने सर, उहाँको कुर्सी चटक्क परेको नयाँ छ, तर त्यो नयाँ कुर्सीमा बस्दिने मान्छे छैन। हस् सर, धन्यवाद हजुरलाई। नमस्ते हजुर, आइपुग्नुभयो हजुर? अघि म तपाईँको कार्यकक्षमा आउँदाखेरि त तपाईँहरू हुनुहुन्थेन।
होइन, हाजिर गर्नु, हाजिर गर्नु।
कति बजे आइपुग्नु भएको थियो?
10 बजे।
2 मिनट बाँकी थियो। हाकिम साहबसँग हुनुहुन्थ्यो।
हजुर।
तपाईँले हिजो मलाई हाकिम साहबसँग मिटिङमा छु भन्नुभएको थियो, मिटिङमा थियौँ भन्नुभएको थियो, तपाईँको
मिटिङ होइन, तपाईँले गलत सुन्नुभयो, रिपोर्टिङ भनेको हामीले
रिपोर्टिङ भन्नुभएको थियो, ठिकै छ। तर हाकिम साहबसँग हामीले कुराकानी गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ मसँग हुनुहुन्थेन भन्नुभयो
होइन, भन्नुभएको छैन।
तिलक सरले।
हामीले दुईवटाको हकमा भन्नुभएको छैन, हाम्रो कुरो गरेको हामीले।
नवराज पौडेल सर हजुर नमस्ते हजुर, अघि कहाँ हुनुहुन्थ्यो हजुर?
म अघि हाकिम साहबको कार्यकक्षमै थिएँ।
हो, हाजिर गर्न जानुभएको थियो। कति बजे आउनुभएको थियो, कति बजे हाजिर गर्नुभएको थियो?
म 10 बजे नै आएको थिएँ।
उहाँ चाहिँ अघि भर्खर भित्र लेखेको थियो, अहिले बाहिर जानुभएको छ है। भित्र लेखिएको थियो अघि भर्खर। हो, उहाँ भित्रको छ, आइपुग्नु भएको छ।
मैले देखाएको छु।
देख्नु भएको छ।
हजुर।
यो कुर्सी 10 बजेर 12 मिनट जाँदा हामीले हेरिरहेको थियौँ, यो कुर्सी खाली थियो। 10 बजेर 26 मिनट गयो, अझै यो कुर्सी खाली छ। हामीले तिलक प्रसाद सिलवाल सरसँग हिजो पनि हामीले कुराकानी गरेका छौँ। उहाँ यहाँको निर्देशक हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। कार्यकक्षहरू सबै खाली छन्। कर्मचारीहरू चाहिँ कहाँ जानुभएको थियो, कार्यकक्षमा नबसिकन कहाँ जानुभएको थियो भनेर हाजिर गरेर एकचोटि त्यत्तिकै यसै त्यसै गफ लाएर बसिरहेको थियौँ भन्ने कुरा भइरहेको थियो। आउनु मिल्छ हजुर? हिजो साँझ कर्मचारी आउँदा तपाईँको कर्मचारी कार्यकक्षमा छैनन् भनेर मैले तपाईँलाई हिजो कार्यक्रममा भनेको थिएँ। आज आउँदा रवि मोहन सर कहाँ हुनुहुन्छ सर?
रविमोहन सर आउनु भएको छैन, आइपुग्नु भएको छैन।
आइपुग्नु भएको छैन, बिदामा हुनुहुन्छ,
अब त बिदा लिनुपर्छ, सभासम्म नआए बिदा लिनुपर्छ।
बिदा लिनुपर्छ। उहाँलाई हामी 10 बजेर 12 मिनट जाँदा उहाँको कार्यकक्ष जाँदाखेरि चाहिँ उहाँको कार्यकक्ष खाली थियो। 10 बजेर 26 मिनट, अहिले 28 गएको छ, 10 बजेर 26 मिनट जाँदा पनि उहाँ आफ्नो कार्यकक्षमा हुनुहुन्न।
हुनुहुन्न, उहाँ बिदा लिनुपर्छ। सायद आज बिदैमा हुनुहुन्छ होला, उहाँलाई केही
बिदामा हुनुहुन्छ होला भन्ने तपाईँलाई जानकारी हुँदैन सर? कि जानकारी हुने कुनै प्रशासनको अर्को कुनै फाँट छ?
अहिलेसम्म इन्फर्मेसन आएको छैन।
इन्फर्मेसन नआइकन बिदामा बस्न पाइन्छ सर?
त्यो त मिल्दैन, स्वीकृत गराएर बस्नुपर्छ। कहिलेकाहीँ भइपरि चाहिँ काम पर्छ,
तपाईँले हाम्रो अगाडि उहाँलाई फोन गरिदिन सक्नुहुन्छ लाउड स्पिकर लगाएर, उहाँ चाहिँ भइपरि आएर हो कि होइन भन्ने विषयमा।
भइपरि चाहिँ हुनसक्छ।
रवि मोहन सरलाई फोन गर्दैछु।
हजुर।
रवि मोहन सर बोल्नुभयो हजुर?
हजुर सर, म अफिसमै छु सर, मेरो कार्यकक्षमा।
ए, कार्यकक्षमा आइसक्नुभयो?
हजुर हजुर, कार्यकक्षमै छु सर म।
हस् सर, हस्, म तपाईँलाई कार्यकक्षमा भेट्छु। 10:26 जाँदा उहाँ आउनु भएको थिएन, तपाईँलाई जानकारी पनि थिएन भनेर तपाईँले भन्नुभएको छ। सभाभन्दा पछाडि आएका कर्मचारीलाई हामी बिदा लिन लगाउँछौँ भन्नुभएको थियो। Let's go sir, बिदा लिन लगाउनुहोस्। जाउँ जाउँ, बिदा लिन लगाउनुहोस्, सँगै जाउँ।
हजुर होइन, ठिक छ, हजुरहरू गएर कुरा गर्नुहोस्, हामीले प्रक्रियागत रूपमा उहाँहरूलाई बिदा लिन लाउँछौँ।
हजुर हस्। तपाईँको कार्यालयमा कतिजना कर्मचारी हुनुहुन्छ?
अहिले चाहिँ 28 जना हुनुहुन्छ।
28जना हुनुहुन्छ। आज कतिजनाको हाजिरी भयो हामीले चेक गर्न सक्छौँ सर?
घनश्याम सर, उहाँलाई के पर्यो होइन, त्यस्तो
उहाँ तपाईँ जानकारीमा हुनुहुन्छ कि हुनुहुन्न?
केही निवेदन आएको छैन।
आएको छैन।
हजुर
घनश्याम सर आउनु भएको छैन होइन?
हजुर, निवेदन आएको छैन।
हस्। उहाँ चाहिँ रवि मोहन हाजिर गर्नुभएको छैन, अहिलेसम्म हाजिर गर्नुभएको छैन।
रवि सरै भयो, गर्नु होइन, उहाँ आउनुभएको छ भेषराज सुवेदी 1 गते होइन,
हजुर, आउनु भएको छैन। लोक नारायण उहाँ चाहिँ आउनु भएको छैन
उहाँ पनि आउनु भएको छैन, उहाँ बिदामा हुनुहुन्छ। उहाँले त बिदै भनेर जानुभएको, बिदै भनेर जानु।
हो?
विदुर सर आउनु भएको छैन होइन।
आउनु भएको छैन। किन आउनु भएको छैन?
अब उहाँ जानकारी केही आएको छैन होइन, मलाई लिखित मौखिक केही आएको छैन।
हजुर हजुर। विदुर सर
उहाँ चाहिँ आइपुग्नु भएको छैन। लक्ष्मी म्याडम
को हुनुहुन्छ? लक्ष्मी थापा। लक्ष्मी थापा पनि आइपुग्नु भएको छैन यो हाजिरको रेकर्डले हेर्दाखेरि चाहिँ।
उहाँले चाहिँ अब बिदै लिनुपर्छ, मैले आए पनि म हाजिर गराउँदिनँ।
अब आइपुगेर त भएन, अब आइपुगेर त भएन होइन? अब उहाँले चाहिँ बिदा गराउँछु भन्नुभएको छ। अब हामी यो कार्यक्रमभित्र नै यो काम गर्नेछौँ। आइपुग्नु भएको छैन।
खबर चाहिँ
राजेन्द्र बहादुर थापा, तपाईँलाई जानकारी छ कि छैन?
अहिलेसम्म जानकारी आएको छैन।
जानकारी आएको छैन। अब के गर्नु?
अब उहाँले बिदै लिनु पऱ्यो, बिदै लिनु पऱ्यो, त्यो त चान्सै छैन।
बिदा लिनु पर्यो।
हामीले त्यस्तो चाहिँ गर्दै गर्दैन।
रवि मोहन सर, तपाईँको कार्यकक्षमा घडी भइदिएको भए तपाईँको कार्यकक्षको घडी हामी देखाउँथ्यौँ, तर हाम्रो घडी भन्नु पर्यो। हामी 10:12 जाँदा तपाईँको कार्यकक्षमा जाँदा तपाईँ हुनुहुन्थेन। 10:26 जाँदा हामी दोस्रो पटक तपाईँको कार्यकक्षमा पुग्यौँ। तपाईँको कार्यकक्षभन्दा अगाडिपट्टि बस्ने अर्को एकजना कर्मचारीले रवि मोहन सर कहाँ हुनुहुन्छ मलाई थाहा छैन भन्नुभयो। तपाईँको कार्यकक्ष खाली थियो। अहिले आएर तपाईँ फेरि म कार्यकक्षमा बसिरहेको भन्नुभएको थियो। हुन त 2 मिनट बसे पनि कार्यकक्षमै बसेको हुन्छ।
होइन, बाहिर चाहिँ म शौचालयतिर गएको थिएँ।
हजुर, शौचालय म पनि गएको थिएँ सर,
म तल्लो शौचालयमा हो सर, शौचालय गएको थिएँ सर।
म पनि तल्लो शौचालय गएको।
म आउँदाखेरि चाहिँ अलिकति त सरहरूले देख्नु भएन होला जस्तो लाग्छ सर, त्यही हो सर।
अनि तपाईँ आएको त त्यहाँ अरू कर्मचारीले त देख्नु पर्थ्यो, कसै कोही कर्मचारीलाई पनि अत्तो पत्तो छैन सर। तपाईँ कसरी आउनुभयो त्यहाँ? प्रकट हुनुभयो सर, फ्याट्ट प्रकट हुनुभयो तपाईँ।
होइन सर, त्यस्तो त्यो होइन सर, त्यो होइन सर,
अनि त्यहाँबाट तपाईँ त्यहाँबाट चाहिँ तपाईँ अन्तर्ध्यान हुनुभयो, अन्तर्ध्यान भएर चाहिँ निस्किनुभयो।
त्यो होइन सर। म आएको छु सर, टाइममा आएको छु। यहाँ चाहिँ संयोगले चाहिँ त्यो अलिकति चाहिँ शौचालयतर्फ जानुपर्ने भयो हुनाले त्यहाँ हजुरहरूले नदेख्नु भयो होला सर।
तपाईँ हिजो आउँदा पनि हुनुहुन्थेन, हिजो तपाईँले खबर गरेर जानुभएको रहेछ।
म हिजो त डाइरेक्ट
ठिक छ। अब आज कार्यकक्षमा तपाईँ कसैले पनि देखेको छैनन्।
होइन, उहाँहरूले के कसरी भन्नुभयो, म आएको छु सर, म आएको छु। म अनियमित हुने मान्छे पनि होइन, म नियमभन्दा बाहिर जाने मान्छे पनि होइन। मेरो कमी कमजोरी खासै केही हुँदैन सर अफिसमा। शौचालयतिर गएको थिएँ सर म।
अब आज उहाँको चाहिँ प्रब्लम चाहिँ हुनसक्छ, कहिलेकाहीँ मानवीय चाहिँ तपाईँको शारीरिक चाहिँ गडबडी चाहिँ हुनसक्ला होइन। तर उहाँ पनि एकदम अपडेटै मान्छे हो। तर उहाँ आउनलाई अलिक उहाँ भरत पोखरीबाट आउनुपर्ने हुनाले 5-7 मिनट यताउति चाहिँ हुने चाहिँ हो।
होइन, तै पनि आज टाइममा आइपुगेको थिएँ सर। म चाहिँ एकदमै सधैँ टाइममा आउँछु, तै पनि आज पनि टाइममा आएको।
हजुर त्यस्तो।
खाना नखाइकन आएको आज घरबाट हिँडेर।
तर उहाँ हिजो त लेखेरै जानुभएको हो अनि मलाई सोधेरै जानुभएको थियो।
म डाइरेक्टर सरलाई सोधेर मन्त्रालयमा जान्छु भनेर मन्त्रालयकै काम आउँछु
हिजोको कुरालाई अन्यथा छैन। अब अहिले चाहिँ ठ्याक्कै तपाईँहरूले त्यहाँ नदेख्दाखेरि अलिकति के हो भन्ने कुरो प्रश्न चिन्ह त स्वाभाविकै हो होइन।
म। फेरि उहाँहरूले
होइन, तपाईँ बिरामी हुन सक्नुहुन्छ, तपाईँ बिरामी हुन सक्नुहुन्छ, शौचालय जानु पर्ला,
होइन, शौचालय गएको बेला पऱ्यो होला सर। अब म चाहिँ एकदम नियमितै छु, अन्यथा हजुरहरूले चाहिँ नलिदिनु होला सर त्यो।
शारीरिक रूपमा केही समस्या परेको कारणले गर्दा केही ढिला सुस्ती हुनसक्छ। त्यो चाहिँ इमर्जेन्सी भन्नुभएको थियो तपाईँले, त्यो इमर्जेन्सी केस सरलाई हाजिर गर्न दिन मिल्छ भने, कार्यालयले मिल्छ भने चाहिँ सरले चाहिँ त्यो उपलब्ध गराउन सक्नुहुन्छ। अब बाँकी रहनुभएका ती कर्मचारीहरू जो 3-4 जना कर्मचारीहरू आउनु भएको छैन, ती कर्मचारीहरूलाई चाहिँ तपाईँ के गर्नुहुन्छ सर?
उहाँलाई मैले कारण सोध्छु पहिले, अनि त्यसपछि अब आज उहाँहरू आउनु भए पनि अब हाजिर चाहिँ मैले गराउने कुरो होइन। र हिजो पनि हामीले हिजोका दिनसम्म पनि हामीले सभापछि आएका कर्मचारीलाई कहिले पनि हाजिर गराएनौँ र आउन पनि आउनु भएन, किन आफैलाई पनि लाज हुन्छ नि। कर्मचारी चाहिँ सभापछि आउनु भनेको त एउटा निजामती सेवा ऐन र नियम विपरीत चाहिँ कुरा हो।
खबरै नगरिकन नआइदिन पाइन्छ सर? खबरै नगरिकन नआइदिन पाइन्छ?
यस्तो हुन्छ, तपाईँको कर्मचारी बिदा स्वीकृति गराएर बस्नुपर्ने ऐन नियममा व्यवस्था छ, प्रष्टै छ। कहिलेकाहीँ चाहिँ मानिसलाई कस्तो पर्दो रहेछ भने त्यो आज पर्ने चाहिँ अपरझट चाहिँ मान्छेलाई चाहिँ समस्या हुन्छ नि, त्यो अपरझट समस्या चाहिँ पूर्व जानकारी गराउन नसकिने अवस्था नै हुँदो रहेछ।
यो तीनजना कर्मचारीहरूलाई चाहिँ अपरझट समस्या पर्यो। यो तीनजना कर्मचारीहरू जो आज एब्सेन्ट हुनुहुन्छ उहाँलाई चाहिँ इमर्जेन्सी पर्यो भन्ने चाहिँ बुझौँ।
हजुर, त्यसरी नै बुझ्दा हुन्छ। उहाँहरू त्यसरी अब कार्यक्रम शाखा साथीहरू त्यसरी चाहिँ अनुपस्थित चाहिँ हुनुहुँदैन थियो। तर चाहिँ अब हिजो र आज चाहिँ अलिकति समस्या चाहिँ मैले चाहिँ महसुस गरेँ होइन। त्यसो हुँदा उहाँहरूलाई अहिले अपरझटै
हामी आएको हिजो र आज, तपाईँले हिजो र आज नै समस्या महसुस गर्नुभयो, त्योभन्दा अगाडि त के गर्नुभएको थियो, कसलाई के थाहा भएर? हजुर
अगाडि चाहिँ उहाँहरूले त्यस्तो चाहिँ समस्या चाहिँ प्रस्तुत चाहिँ यो आजको जस्तो चाहिँ भएको थिएन।
दीक्षा म्याम, एकचोटि तपाईँ यता आइदिनुहोस् न। अब तपाईँलाई डिरेक्टर सरले अब हाजिर गर्न नदिने भन्नुभएको छ, के गर्ने होला?
किन नदिने नि, के कारण होला नि त, म त टाइममा आएको छु।
टाइममा आउनुभएको हाजिरीमा हेर्दा तपाईँको हाजिरी त्यहाँ देखिँदैन,
अनि ओहो बिर्सेछु त्यो चाहिँ,
बिर्सिनु भएको छ है? हस्, कहिलेकाहीँ बिर्सिन सक्छ, कहिलेकाहीँ बिर्सिनु सक्छ। हस् हस्, धन्यवाद।
टाइम र टाइममै आएको।
अब रवि मोहन नाम गरेका एकजना कर्मचारी जो आफूलाई निकै उत्कृष्ट र इमान्दार कर्मचारी भएको दाबी गरिरहेका छन्, उनले बताएको कुरा, उनले जे दाबी गरिरहेका छन् अथवा जे कुराको आफूले जस्टिफाई जसरी गरिरहेका छन् त्यो कुरा सत्य हो कि होइन? हाम्रो यही कार्यालयको गेटमा हाम्रो अर्को एउटा क्यामेरा थियो, त्यो क्यामेराले चाहिँ उनी कसरी आएका थिए र उनले बताएको कुरा साँचो हो कि होइन भन्ने कुराको क्याप्चर गरेको छ, त्यसलाई प्रमाणित गर्ने गरेर क्याप्चर गरेको छ। यस्तो यो विषय ठुलो विषय हुँदै होइन, कतै पनि ठुलो विषय होइन, तर कर्मचारीहरूले कस्ता खालका बहाना बनाउँछन् भन्ने कुराको एउटा उदाहरण मात्रै हो। यो रमाइलो दृश्य हेर्नुहोस्।
दर्शकवृन्द, रवि मोहन सरसँग चाहिँ हामीले एउटा प्रश्न गर्नु छ। हामी रवि मोहन सरसँग सरको बठ्याइलाई र सरको इनोसेन्सको फेसलाई चाहिँ म सल्युट गर्छु सर। तपाईँ शौचालय जानुभएकै हो?
हस् त, धन्यवाद। हो सर,
हो नि होइन? यो हेर्नुहोस् त सर, शौचालयबाट आउँदै हुनुहुन्छ होइन सर? हजुर, अब एकछिनपछि भाग्नुहुन्छ सर, दौडिनुहुन्छ। शौचालयबाट सर आउँदै हुनुहुन्छ है हजुर। अब यहाँबाट सर यस्तो दौडिनुहुन्छ कि ल हेर्नुहोस्, दौडिनु हो सर? ल खत्तम। अब के गर्ने होला सर?
मैले त होइन सर, म त कस्तो स्वभावको भने सर, म अहिले आज हाजिर पनि गरेको छैन, म बिदा लिन्छु सर।
अब के गर्ने? हजुर, तपाईँले अघि भन्नुभएको कुरा चाहिँ गलत हो, त्यसलाई चाहिँ फिर्ता लिन चाहनुहुन्छ
अनि म बिदा लिन्छु सर, अब अरू बोलिनँ सर, म बिदा लिन्छु।
होइन? तपाईँले अघि भन्नुभएको कुरा गलत हो कि होइन?
होइन, म बिदा लिने भएँ सर, अब म बिदा लिन्छु सर, बिदा लिन्छु, अरू त्यहाँभन्दा बढी बोलिनँ सर।
हजुर, सरलाई हामीले बारम्बार कुराकानी गर्न जुटाइरहेछौँ। रवि मोहन सरले तल शौचालय गएको थिएँ भन्नुभएको थियो। स्वास्थ्यमा मान्छेको असर पर्न सक्छ, विभिन्न खालका समस्याहरू आइपर्न सक्छन्। ती समस्याहरूलाई चाहिँ कार्यालयले पनि र हामी मानवताको नाताले पनि त्यसलाई मध्यनजर गर्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ भनेर कार्यालयको नियमले यदि मान्छ भने उहाँलाई हाजिर गर्ने अनुमति दिनुहोला सर भनेर मैले पनि भनेको थिएँ। तर यहाँनिर के कुरा खुल्नमा आएको छ भने हाम्रो भिडियो बाहिर गेटमा पनि थियो, उहाँले शौचालय गएको छु भन्नुभएको थियो। शौचालयमा त्यो समय अवधिभर कोही पनि होइन, उहाँ प्रवेश गरेको भिडियो देखिएन, तर गेटबाट उहाँ यसरी दौडिएर आएको भिडियो देखियो सर। हेर्नुहोस्,
ए हजुर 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 हजुर
यो रवि मोहन सर हुनुहुन्छ नि होइन? ल हेर्नुहोस् है, यो पुरा भिडियो हेर्नु होला सर।
हजुर हजुर, त्यसो दौडाउनु भएको छ।
क्यान्टिन जानुभयो
हजुर तपाईँहरू सायद इन्फर्मेसन पाएर हो कि।
दौडिनु होइन? उहाँले अब बिदा लिन्छु भनिरहनु भएको छ, के गर्नुहुन्छ?
होइन, उहाँलाई त अब मैले बिदै लिन लाउँछु, किनभने अब त्यो भिडियोले पनि त्यस्तो भन्नाले अब त्यो उहाँले भनेअनुसार चाहिँ देखिएन। त्यो हुँदाखेरि उहाँलाई क्याजुअल बिदा चाहिँ म लिन लाउँछु। मैले उहाँलाई हाजिर गराएको छैन।
बाँकी दुईजना कर्मचारीहरू, तीनजना कर्मचारीहरू जसले हाजिर गर्नुभएको थिएन, उहाँहरू चाहिँ आउनु भएको कुरा जानकारी छ कि छैन तपाईँलाई?
मैले बिदा जनाइसकेँ, उहाँहरूले चाहिँ अब आएर हाजिर हुने अवस्थै भएन, बिदा उहाँहरूले रजिस्टरमा जनाइसक्यो उहाँहरूको बिदा।
दीपावलीको यो माहौलमा हामीले यसै पनि कुनै अप्रिय समाचार नसुनाऊ र कुनै तीखा बिज्ने शब्दहरू कसैलाई नभनौँ भनेर पनि आज यो सफ्ट खालको रिपोर्टिङ हामीले आज प्रस्तुत गरेका छौँ। दीपावलीको सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना सँगसँगै कार्यक्रम यहीँनिर टुङ्ग्याउने अनुमति चाहन्छु। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।